हेलो नमस्ते, मेरो नाम अपिल त्रिपाठी हो। म नेपाल टेलिकम पोखरा, यो बिल्डिङ छ यहाँ, नेपाल टेलिकम पोखरामा छु। यहाँ चाहिँ म किन छु भने मैले चाहिँ एउटा ल्यान्डलाइन जोड्नको लागि चाहिँ मैले एक महिनाभन्दा अगाडि यहाँ एप्लिकेसन दिएको थिएँ। अनि त्यसको सबै प्रक्रियाहरू पुरा गरेको थिएँ मैले। अनि 2250 रुपियाँ जो टेलिकममा ल्यान्डलाइन लिनको लागि लाग्छ त्यो शुल्क पनि तिरेँ। अनि कति दिन लाग्छ भनेर मैले सोधेको थिएँ फोन जोड्नको लागि, उहाँहरूले चाहिँ 3 दिन लाग्छ भन्नुभएको थियो। त्यस कारणले मैले पैसा तिरेको थिएँ 2250 रुपियाँ। तर एक महिनासम्म उहाँहरूले फोन जोड्नु भएन। अनि फोन नजोडेपछि चाहिँ मैले बारम्बार त्यो टेक्निसियनलाई फोन गरेँ। उहाँले चाहिँ त्यो टेक्निसियनको नम्बर दिनुभएको थियो, उहाँले तपाईँको फोन जोड्नुहुन्छ भनेर। जोड्दै जोड्नु भएन, आउँदै आउनु भएन, उहाँ सम्पर्कमै आउनु भएन। अनि अब चाहिँ टेलिकमले मलाई के भनिरहेको छ भनेपछि त मासिक नेपाल टेलिकमको ल्यान्डलाइन प्रयोग गरे बापत मासिक शुल्क हुन्छ 200 रुपियाँ, त्यो पैसा तपाईँले तिर्नुपर्छ एक महिनाको भनेर टेलिकमको लजिक छ। यो चाहिँ के भने मेरो लजिक चाहिँ, मेरो तर्क चाहिँ के हो भने त्यो 200 रुपियाँ मैले तिर्ने होइन, टेलिकमले चाहिँ मलाई क्षतिपूर्ति दिनुपर्छ। एक महिनामा फोनको कारणले गर्दाखेरि मलाई के के असुविधाहरू भएको छन् त्यसको चाहिँ टेलिकमले क्षतिपूर्ति दिनुपर्छ भन्नको लागि चाहिँ म यहाँ आएको छु। सो let's go, यहाँको म हाकिमलाई भेट्छु। अनि यो भिडियो चाहिँ म आज बाध्य भएर बनाउँदैछु किनभने म त एउटा इक्जाम्पल मात्रै होला होइन। हामी जस्तो सचेत नागरिकले यति पनि कम्प्लेन गर्न सकेनौँ भने त हामी जस्तो मान्छेहरू नबोलेर पनि यो देश बिग्रेको। Let's go and first.